नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आज नागरिक मञ्चमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका उपमहासचिव बसन्त भण्डारी कुराकानीका लागि हुनुहुन्छ। अहिले खास गरी पछिल्लो समय सार्वजनिक यातायातमा सिन्डिकेट लाद्न खोजेको भन्ने एउटा प्रसङ्गले निकै चर्चा पाएको छ र यो प्रसङ्गमा सरकार अलिक कडा रूपमा प्रस्तुत भएर देखिएको छ। आज हामी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका उपमहासचिव बसन्त भण्डारीसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। स्वागत छ बसन्त भण्डारीज्यू।
हस्, धन्यवाद।
तपाईँहरूलाई त अब सरकारले सिन्डिकेटमा चाहिँ नि लाद्न नदिने भयो, अब कसरी चल्छ सार्वजनिक यातायात?
यो सही, सबभन्दा पहिले त यो सिन्डिकेट भनेको के हो त्यो बुझ्नु जरुरी छ। यातायात व्यवसायले कहाँ सिन्डिकेट गरेका छन् त्यो चाहिँ बुझ्न एकदमै जरुरी छ। यो सिन्डिकेट गर्न नदिने भयो भने हामीले सिन्डिकेट गरेकै छैन, सेवा सञ्चालन गरेका छौँ।
जस्तो यस्तो तपाईँहरूले तपाईँहरूका जति पनि समिति छन् नि, ती समितिमा आबद्ध नहुनेहरूलाई चाहिँ तपाईँहरूले चलाउन नदिने, त्यस्ता गाडी चल्नै नदिने होइन, त्यसैलाई सिन्डिकेट भने होइन?
त्यसलाई त सिन्डिकेट भन्दैनन् होला। त्यो त आलो पालो पद्धतिले तपाईँको राज्यले कमिसन र उसको भरमा आवश्यकभन्दा बढी सवारी साधनहरू भित्रिआएको कारणले चाहिँ तपाईँको अस्वस्थ प्रतिस्पर्धा हुने देखेर हामीले त्यो यातायात व्यवसायहरूले विभिन्न ठाउँमा चाहिँ स्वस्थ प्रतिस्पर्धा होस् भनेर आलो पालो पद्धति अनुरूप गाडी सञ्चालन गरेका हुन्। त्यो सिन्डिकेट होइन। त्यो सिन्डिकेट भनेको त रुट पर्मिट आफै लिने, भाडा निर्धारण आफै गर्ने, यस्ता कुराहरू सिन्डिकेटमा पर्छन्। यो त आवश्यकताभन्दा बढी सवारीका साधनहरू एउटै रूपमा सञ्चालित भएको कारणले त्यसलाई यात्रुहरू पर्याप्त नभएका कारणले आलो पालो पद्धतिद्वारा गाडी सञ्चालन गरेको थियो।
रुट पर्मिट बाहेक अरू सबै त तपाईँहरूले नै गर्नुभएको छ नि अहिले त होइन?
भाडा निर्धारण हामी गर्दैनौँ। नेपाल सरकारले स्वीकृति गरे यातायात व्यवस्था विभागले त्यो निर्णय गरे, नेपाल सरकारले स्वीकृति निर्धारण गर्छ भाडा।
नेपाल सरकारले निर्धारण गर्छ, तर भाडा उठाउने कुरामा त तपाईँहरूले आफ्नो हिसाबले उठाउनुहुन्छ, यातायात गाडीका मालिकहरूले आफ्नो हिसाबले उठाउँछन् त्यही होइन?
त्यो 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 काहीँ कुनै त्यस्तो कुरो कसरी बाहिर आउँछ, कसले भाडा बढी तिर्छ, कसले लिन्छ, यो हचुवाका भरमा बोलेर कसैले कसैलाई यो फटा हो भनेर भनिदिने कि प्रमाण पुर्याउनु पर्यो।
त्यो त देखिएकै छ नि।
र त्यो होइन, मान्छेले चोर्नु हुँदैन, चोर्छ त्यसलाई कारवाही गर्ने निकाय त नि छ नि।
हजुर,
यदि यातायात व्यवसायीले सरकारले निर्धारण गरेको भाडाभन्दा बढी काहीँ लिएको पाइएमा राज्यका चाहिँ प्रहरीहरू, यातायात व्यवस्था विभाग के हेरेर बस्छ? हामीले कहाँ रोकेको छ भाडा बढी लिनेलाई कारवाही गर्दा? यातायात व्यवसाय महासङ्घले कहाँ अवरोध खडा गरेका छ? हामीले अहिले गर्न लागेको आन्दोलन बढी भाडा लिन पाइनौँ भनेर गरे अहिले भइरहेको यो चाहिँ आन्दोलन होइन। यो अहिले भइरहेका कुराहरू भाडा बढी लिन नपाउनु कारणले यातायात व्यवसायीले उ गरे होइन।
यो त तपाईँको सजिलो उत्तर भयो कि जस्तो तपाईँहरूले नयाँ बस नयाँ समिति आउन साथ गाडी तोडफोड गर्छन्, तपाईँहरूका मान्छेहरूले गाडी तोडफोड गर्छन्, तोडफोड गर्न पाउने पनि कहाँ लेखाएको छ त नि, कारवाही गर्नुहोस् पनि तपाईँले भनिदिनुहुन्छ।
यो यस्तो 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 हो, यो तोडफोड गर्न पाइँदैन, कारवाही गर्ने निकायले तोडफोड गर्नेलाई कारवाही गर्नु पर्यो।
हो, त्यो भन्नुहुन्छ, तर तपाईँहरूले नै कारवाही अनि
र एउटा कुरा के हो भने नि, एउटा कुरा के हो भने हाम्रो कुरा भनेको चाहिँ यो नेपाल सरकारले नै बनाएको नीति नियम छ एउटा। सवारी ऐन 2049 मा प्रस्ताव व्यवस्था भए अनुसार जहाँ सवारी साधनहरू नयाँ रुट इजाजत पत्र कायम गरिन्छ त्यहाँ स्थानीय सङ्घ समितिहरूको सँग समन्वय गरेर त्यहाँको सिडिओसँग समन्वय गरेर कति सवारी साधन खपत हुन्छ, कति हुन्छ भनेर चाहिँ एउटा नियमै व्यवस्था भएको कुरालाई व्यवस्था गर्दै होइन चाहिँ गरिएको कुराले विरोध गरेको होला होइन। त्यतातिर पनि ध्यान जानु पर्यो कि सञ्चार माध्यमहरूको। त्यो नियम चाहिँ यातायात व्यवसायले सबै नियमहरू पालना गर्नुपर्ने, सरकार र यातायात व्यवस्था विभागले कुनै नियम सामान्य रूपमा पनि पालना नगर्नुपर्ने।
तर अब तपाईँहरूको यी राष्ट्रिय भनौँ न यातायात व्यवसायी सङ्घहरू समितिहरू चाहिँ एनजिओहरू रहेछन् होइन? एनजिओहरूको कति खुल्न पाउने, कति खुल्न नपाउने, कति एनजिओले काम गर्न पाउने, कति एनजिओले काम गर्न नपाउने भन्ने त त्यो कसले निर्धारण गर्ने?
यी एनजिओ होइन नि।
तपाईँहरूले निर्धारण गर्ने हो र?
एउटा कुरा तपाईँको यो सञ्चार माध्यम मार्फत म के भन्न चाहन्छु भने यी एनजिओ होइनन्, यी सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका यातायात व्यवसायी सङ्घ संस्थै हुन्। यातायात व्यवसायी संस्था तिनको विधान हेरेर, विधान पढेर बकाइदा हरेक जिल्ला प्रशासन कार्यालयले त्यो संस्था दर्ताको प्रमाणपत्र दिएको छ होइन। त्यसको विधान हेरेर तिनको विशुद्ध यातायात व्यवसाय सञ्चालन गर्ने भन्दा कुनै उद्देश्य छैन भने ती कसरी एनजिओ भए? तिनको विधान त छ नि, विधान नभइकन संस्था दर्ता त भएको छैन। विधानमा प्रष्ट उल्लेख छ तिनले चाहिँ यातायात व्यवसायिक संस्थाहरू सञ्चालन गर्ने, यातायात व्यवसायीका सवारी साधन सञ्चालन गर्नका लागि दर्ता भएका संस्था हुन्, विधानमै लेखिएको छ। कसरी एनजिओ भए?
अब जिल्ला प्रशासनमा दर्ता हुने, राज्यलाई कर नतिर्ने, मुनाफा रहित भनेपछि त एनजिओ नै त भयो नि।
यिनको अर्को उद्देश्य छैन। राज्यलाई कर नतिर्ने भनेर कसरी? राज्यलाई हरेक वर्ष कर तिर्या हुन्छ, हरेक वर्ष यसको अडिट हुन्छ, हरेक वर्ष चाहिँ यसको नवीकरण हुन्छ, नवीकरण हुँदा राजस्व बुझाएको हुन्छ।
तपाईँले सामान्यतया एउटा बसले एक वर्षमा कति कारोबार गर्छ त्यसको कर तिरेको पाउनु तिर्नु भएको छ भनौँ न, तिर्नु भएको छ कहिले? एउटा
सुन्नु, एउटा बसले कारोबार गर्छ त त्यो एउटा बस त एउटा व्यवसायीको हुन्छ, त्यो बसले व्यवसायीको हुन्छ, त्यो बसले त्यो समितिमा आबद्धता भएर आलो पालो पद्धतिद्वारा सञ्चालनमा प्रक्रियामा गएको हुन्छ र त्यो बसको मुनाफा व्यवसायीसँग हुन्छ, समितिसँग हुँदैन।
बस एउटा व्यवसायीको हुन्छ।
यो एउटा कुरा बुझ्नु, मैले मेरो व्यक्तिगत पुँजी लगानी गरेर मैले किनेको गाडी त्यो समितिले सञ्चालन प्रक्रियामा सहयोग गरेको हो र समितिले त्यसको सम्पूर्ण आम्दानी समितिले खाने होइन।
त्यही
यहाँनिर बुझाइ गलत छ। त्यो बसको आम्दानी घाटा मैले बिहोर्ने हो, मैले खाने हो।
तर हेर्नुहोस् न, तर समिति
त्यसबाट सर्टेन एमाउन्ट समितिलाई हामीले सर्टेन एमाउन्ट 100-200 रुपियाँ हामीले ट्रिप शुल्क बुझाएको हुन्छ। त्यो व्यवसायीले बुझाएको ट्रिप शुल्कले त्यो गाडी दुर्घटना हुँदा कसले, सरकारले हेरेको छ?
तपाईँहरूलाई
यो गाडी दुर्घटना भएर मान्छे घाइते हुन्छ, एउटा मान्छेको बिमा कति छ हजुरलाई थाहा छ? 2 लाख रुपियाँले एउटा मान्छे चाहिँ इन्स्योर्ड भयो भने एउटा मान्छे घाइते हुँदाखेरि एउटा मान्छेको 2 लाख रुपियाँले अहिलेका नेपालका हस्पिटलमा उपचार गर्न पुग्छ? अनि कति खर्च हुन्छ एउटा मान्छेको त्यो सामान्य औषधि उपचारमा तपाईँको 5 देखि 7 लाख रुपियाँ न्यूनतम खर्च हुन्छ। बिमाले 2 लाख रुपियाँ दिन्छ, अरू पैसा कसले दिन्छ? सरकारले हेरेको छ कहिले यातायातमा एउटा जहाज दुर्घटना भयो भने राज्यको सारा संयन्त्र त्यहाँ खनिन्छ र त्यहाँ उद्धार गर्नेदेखि लिएर त्यहाँका उपचार गर्नेदेखि लिएर सारा कुराहरू एउटा जहाज दुर्घटना हुँदा हुन्छ। एउटा बसमा 60-70 जना मान्छे, 40 जना मान्छे, 30 जना मान्छे चाहिँ दुर्घटना हुँदा राज्यले कहिले त्यतातिर फर्केर हेरेको छ?
तर तपाईँले यसो भनिरहँदा तपाईँहरूका सवारी साधनले मान्छेलाई ठक्कर दिएर मारेर बाटो बन्द हुँदाखेरि सरकारले गएर पैसा बुझाएर बाटो खोल्ने गरेको छ।
सरकारले अहिलेसम्म 1 रुपियाँ पैसा त्यसरी काहीँ हाम्रा सवारी साधनले सरकारले के गर्छ? सरकारको निकाय भनेको प्रहरी प्रशासन, प्रहरी प्रशासनले के गर्छ? बिमामा के नियम छ? बिमामा एउटा चाहिँ तपाईँको मृतक त्यस्तो दुर्घटनामा परि मृतक भएमा 5 लाख रुपियाँ दिने नियम छ, सरकारको नियम त्यही हो। तर राज्य त्यो नियमलाई कार्यान्वयन गराउने पक्षले के भन्छ? दुई पक्ष पीडित र पीडक मिलेर आउनुहोस् भन्छ। के हो मिलेर आउने भने के नियम छैन? देशमा कानुन छैन? कानुनले तोके बमोजिमको क्षतिपूर्ति दिनु पर्यो, व्यवसायीले त्यो क्षतिपूर्ति दिन्छ। यदि ड्राइभरले गल्ती गरेको छ भने त्यसलाई त्यो ड्राइभरले गरेको गल्ती अनुसारको सजाय दिने निकाय अर्कै छ। क्षतिपूर्ति त राज्यले तोकेकै होला नि त। त्यो त्यसैमा रहेर प्रशासनले उ गरिदिनु पर्ने नि। ड्राइभरले गल्ती दोषी छ, ड्राइभर चालक दोषी छ भने चालकलाई कारवाहीको प्रक्रिया त अलग छ नि। चालक दोषी छ भने के 20 लाख दिएपछि चाहिँ मान्छे मरेको फिर्ता हुने?
अब
त्यो नियमलाई त सरकारले कडाइका साथ पालना नगर्ने काहीँ कुनै कुरा।
यो चाहिँ दुर्घटनाको कुरा भयो कि, यो तपाईँको कुरा दुर्घटनाको कुरा भयो होइन, यो दुर्घटनाको कुरा भयो।
हजुर होइन, मैले प्रसङ्ग त्यो उठाउनु हुँदाखेरि मैले त्यही भने।
दुर्घटना भनेको सेन्टिमेन्टको कुरा हो, दुर्घटना गराउनु हुन्न भनेर सोचौँ होइन, दुर्घटना भइसकेपछि के हुन्छ भवितव्यको कुरा भयो।
हजुर हजुर
तर कुरा प्रसङ्ग के हो भने तपाईँहरूले आलो पालोको नाममा, जसलाई सबैले सिन्डिकेट भने तपाईँहरूले आलो पालो भन्नुभयो होइन, आलो पालो प्रणालीका नाममा नयाँ यातायात व्यवसायीहरूलाई इन्ट्री हुनै नदिने, नयाँ सुविधा सम्पन्न गाडीहरूलाई छिर्नै नदिने, यसो किन गर्नुभयो?
हजुर, त्यस्तो कुनै ठाउँमा छैन, कुनै ठाउँमा छैन। त्यो सरासर गलत हो।
प्रसङ्ग यो हो।
मैले भन्दैछु, मैले भनेको एउटा कुरालाई अलिक फोकस गरिदिनुहोस्। सम्बन्धित सङ्घ संस्था त्यहाँ तपाईँको सडक नहुँदादेखि गाडी सञ्चालनमा ल्याएका सङ्घ संस्थाहरू अहिले चिल्लो सडक बनेपछि ती अहिले जसले चलाउँछु भन्छन् नि, ती चलाउँछु भन्नेले दुर्गम दुर्गम ठाउँमा पनि व्यवसाय सञ्चालन गरे हुन्छ नि। चिल्ला सडक मात्रै हेर्ने त कसले रोकेको छ? तपाईँ पहाडी इलाकामा जाउन् न।
यस्तो हो, चिल्ला सडकमै पनि यात्रुले दुःख पाइरहेछन्।
यो राज्यले सादा यातायातका नाममा ल्याएको छ नि। सादा यातायात तपाईँको किन काठमाडौँ सिटीमा मात्रै सादा यातायात चलाउनु पर्छ भन्ने छ? साफे बगरतिर लगेर चलाउन्, तपाईँको बिर्तामोडबाट त्यो ताप्लेजुङ लगेर चलाउन्, अथवा ताप्ले सुकेटारबाट पाथीभारा लगेर चलाउँथ्यो। हो, त्यस्ता विकट विकट ठाउँहरूमा पनि चलाउनु पर्यो नि सरकारले। त्यहाँ चाहिँ हाम्रा चाहिँ निजी सवारी साधनले सेवा दिनु पर्यो। राज्यले चिल्ला चिल्ला सडकमा चाहिँ अनि जति आउँछन् सबैलाई दिने होइन, समन्वय गरेर नदिने होइन, त्यसलाई रोक्ने होइन, दिने हो। तर त्यहाँ वर्षौँदेखि पेसा व्यवसाय सञ्चालन गरेर आइरहेका यातायात व्यवसायीहरूसँग समन्वय गरेर त्यहाँ एउटा मापदण्ड बनाउँ न, एउटा मापदण्ड बनाउँ, कतिवटा गाडी कुन सडकमा कतिवटा सवारी साधन खपत हुन सक्छन्, यात्रुको चाप हेरौँ होइन, यात्रुको चाप हेरौँ, त्यहाँ कतिवटा सवारी साधन आवश्यकता हो, राज्यले खुल्ला गरिदियोस् न। यहाँ यतिवटा सवारी साधन आवश्यकता हो भने राज्यले खुल्ला गरिदियोस् न।
तपाईँ जस्तो यो तपाईँको कुरा चाहिँ अब कतिवटा सवारी साधन खपत हुन्छन्, कति व्यवसायी बाँच्छन् कि बाँच्दैनन् भन्नेसँग मात्रै जोडिएर हेर्नुपर्छ र यसलाई राज्य त्यहाँ नयाँ व्यवसाय छिर्न पायो भने व्यवसाय त सेवा लिने मान्छेले त प्रतिस्पर्धाका आधारमा राम्रो सेवा लिन पाउनु पर्यो नि।
किन अनि यहाँ नेपाली हामी एक मिनट सुन्नु न, सुन्नु न, सुन्नु न, अनि होइन होइन त्यो त्यहाँ होइन पाउनु परेन भनेकै छैन त, पाउनु परेकै भनेकै छैन। राम्रो सेवा दिनलाई सरकारले मापदण्ड निर्धारण गरोस् न, गाडीको यो स्तरको गाडी भन्दा यो सडकमा चलाउन पाइँदैन भनेर निर्धारण गरोस् न। अनि ती अहिले चलाइरहेका व्यवसायीले गाडी ल्याउँछन् कि ल्याउँदैनन् हेरौँ न, हामी पनि ल्याएनन् भने विकल्प खोजौँ न, होइन नल्याउने होइन।
तर अब
तपाईँ त्यो मयुर यातायात जस्तै गाडी बनाएर ल्याउ, नभए चलाउनु पाउँदैन भनेर भनिदिनु पऱ्यो नि त, बनाएर ल्याउँछन् नि त।
त्यसो होइन नि त, बजारमा जे चिज नयाँ आउँछ त्यसको मापदण्ड पहिले कहाँ हुन्छ, योसम्म नयाँ आयो भन्ने अपग्रेड हुने हो नि त सिस्टम त।
हो, मैले त्यही भने, मैले भनेकै त्यही हो त, अपग्रेड हुने क्रममै अरू
अपग्रेड हुँदाखेरि यहाँसम्म पुग्ने भनेर सरकारले पहिल्यै मापदण्ड तोक दिन त सक्दैन नि। अपग्रेड केसम्म हुन्छ भने त्यो बनिसकेपछि मात्रै थाहा हुन्छ नि कस्ता गाडी बन्छन्, साझा यातायातको कस्तो गाडी आउँदैछ भन्ने कुरा त तपाईँहरूले त्यो साझा यातायातको बस देखेपछि मात्रै थाहा पाउनुभयो होला।
यो
तपाईँहरूको मयुर अरू कुनै यातायात भनौँ न, मयुर त अब छुट्टै भइहाल्यो।
होइन, त्यो त्यहाँ हजुरले भन्नुभयो त्यो मयुर यातायात जस्ता गाडी धेरै पहिलेदेखि सञ्चालित छन्, त्यहाँ पनि सबै गाडी नहोलान्। मयुर यातायातले पनि त्यो सबै त्यो उपत्यका त्यो काठमाडौँबाट त्यहाँ सबै धान्ने गरी गाडी त्यति सङ्ख्यामा गाडी ल्याएको छैन, ल्यायो होला 8-10 वटा गाडी ल्यायो होला होइन। खैर यो कुरोलाई मात्रै फोकस होइन। अहिले अब हजुरले ठ्याक्कै भन्न खोज्नु भएको चाहिँ के हो, यतातिर जाउँ। यो मयुर यातायात अहिले सबैभन्दा ठुलो समस्या होइन।
होइन,
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले अहिले ठ्याक्कै मयुर यातायातलाई समस्याको रूपमा लिएको छैन, यति ठुलो समस्या।
मेरो कुरा चाहिँ के हो भने अब तपाईँहरूको यो आलो पालोका नाममा पहिला तपाईँहरूसँग आबद्ध भएका व्यवसायीहरूलाई मात्रै जोगाउने नाममा यात्रुहरूले कति समयसम्म दुःख पाउने? अस्ति
यात्रुहरूले दुःख कसरी पाए, कुन अर्थमा दुःख पाए? त्यहाँ सवारी साधन अपर्याप्त छन् कि
18 गतेदेखि 21 गतेसम्म त बन्दै गरिदिनु भयो तपाईँहरूले पूर्वदेखि
बन्द हामीले गरेकै छैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको उपमहासचिवलाई हजुरले सोध्दै हुनुहुन्छ, अहिले यातायात व्यवसायी राष्ट्रिय महासङ्घले यो बन्द गरेकै छैन।
तपाईँको महासङ्घमा आबद्ध समितिहरूले गरे भनेपछि तपाईँहरू पनि त यसको जिम्मेवार हो।
मैले अघि भनिसकेँ, त्यहाँ उनीहरूको कुरा त्यो होइन, महासङ्घले त्यो अहिले महासङ्घले त्यसको जिम्मेवारी लिएको अवस्था होइन। स्थानीय सङ्घ संस्था त्यहाँ 12-13वटा 11वटा कतिवटा संस्थाहरूले वर्षौँदेखि धुले सडक कच्ची सडक हुँदादेखि सेवा सञ्चालन गर्दै आइरहेका र अहिले बिस्तारै क्रमिक रूपमा सडक विस्तार हुँदै उनीहरूले गाडीको स्तर पनि बढाउँदै लगेर त्यस गाडी सञ्चालन गरिरहेको अवस्थामा एक्कासी आउँदाखेरि त्यहाँ त्यसको विरोध स्वरूपमा उनीहरूले केही उ गरे होला, त्यहाँका स्थानीय सङ्घ समितिहरूले गरे होला, यसमा महासङ्घको संलग्नता छैन अहिले होइन। अहिले हामी महासङ्घ अहिले हाम्रो दुईटा मात्रै कुरा हो। महासङ्घले अहिले जम्मा दुईटा कुरा उठाइरहेको छ। एउटा कुरा चैत्र 18 गते यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिका, त्यसमा पनि हठात रूपमा तपाईँको सडकवारवाला पक्षसँग समन्वय नै नगरिकन एकपक्षीय ढङ्गले जारी गरेको निर्देशिकाको विरोधमा विरोध हाम्रो र देशभरिका ती दर्ता भएर सञ्चालनमा रहेका सङ्घ संस्थाहरूको नवीकरण रोक्काको विरोध, दुईटा कुरामा हामी अगाडि बढेका छौँ।
म अब यो प्रसङ्गमै तपाईँलाई एउटा आवाज सुनाउँछु, यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईको आवाज एकखेप सुन्नुहोस् है त।
कानुनी प्रक्रिया पुरा गरेर हामीले रुट इजाजत जारी गर्छौँ। रुट इजाजत जारी गर्दाखेरि यही समिति भन्नु जुन तपाईँले ती चाहिँ संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएका समिति हुन्। ती समितिलाई यातायात व्यवस्था ऐन र नियमले चिन्दा पनि चिन्दैन, ऐन र कानुन बमोजिम चिन्दैन। त्यसमा नेपाल सरकारको प्रष्ट धारणा के छ भने अरबौं लगानी गरेर नेपाल सरकारले बनाएको बाटोमा नेपाल सरकारले इजाजत दिएका सवारी साधनहरू चल्न पाउनु हुँदैन भन्ने रोक्ने समितिलाई न अधिकार छ, न लिगल अधिकार छ, न नैतिक अधिकार छ, कुनै अधिकार छैन। अब राजनीतिक संरक्षण पाउँदैनन्, त्यो कुराको एसुरेन्स हामीलाई आछ। हामीले पोलिटिकल कमिटमेन्ट लिएर हाई लेभल अथोरिटीहरूसँग सबै कन्सर्न गरेर यो कदम अगाडि चालेको हुँदाखेरि अब सरकार चुप लागेर बस्ने अवस्थामा छैन, सिन्डिकेट तोडेर छाड्छ।
सुन्नुभयो है, यहाँ एउटा गम्भीर प्रसङ्ग पनि आयो।
हजुर
अरबौँ लगानी गरेर सरकारले बनाएको बाटोमा तपाईँहरूको सिन्डिकेट भनेर उहाँले पनि भन्नुभयो, सिन्डिकेट मैले मात्रै भनेको छैन।
सुन्नु न, सुन्नु, मैले बुझेँ। अरबौँ लगानी गरेर बनाएको बाटोमा अब अरबौँ खर्च गरेर सरकारले सवारी साधन चलायो भने त हामी प्राइभेट सेक्टरलाई किन त्यो सडकमा गाडी गुडाउनु दिने? नदिनुहोस् न, सरकारले चलाउनुहोस् न। हामीले कहाँ रोकेका छौँ? हाम्रा गाडी अहिले भएका गाडीहरू खरिद गर्नु, अहिले भएका सवारी साधन सरकारले खरिद गरिदियो, यिनीहरूलाई स्क्र्याच गराइदियो, ड्यामेज गराइदियो, सरकारले आफ्ना सवारी साधन ल्याएर त हामीले कहाँ रोक्छौँ?
तपाईँहरूको यो अरबौँ लगानी भएका सडकमा कन्ट्रिब्युट के त? गाडी त चलाउनु भयो, गाडी त एउटा व्यवसायसँग जोडियो।
हाम्रो तपाईँको हामीले करिब 5 लाख मान्छेलाई यो सरकारले दिन नसकेको रोजगारी हामीले दिएका छौँ। 5 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिएका छौँ हामीले। यो मुलुकमा सबैभन्दा बढी राजस्व हामीले बुझाउँछौँ, यातायात व्यवसायीले बुझाउँछन्, त्यही पनि अग्रिम बुझाउँछौँ हामी। यो मुलुकको चाहिँ राजस्व बुझाउने उसमा अग्रिम राजस्व बुझाउनेमा
तपाईँ अग्रिम भनेको तपाईँले सवारी साधन किने बापत बुझाउनुहुन्छ।
किने बापत होइन, तपाईँको मन्थली 4 महिनामा बुझाउँछौँ, वर्षमा बुझाउँछौँ, तपाईँको जाँचपाँचमा पैसा बुझाउँछौँ, हरेक ठाउँमा पैसा बुझाउँछौँ हामी। अग्रिम कर बुझाएको हुन्छ हामीले,
तपाईँले कति बिजनेस गर्नुभयो त्यो अनुसारको लेखाजोखा राखेर कर बुझाउँछन्।
त्यसको आयकर तिर्छौँ हामी।
अरू जस्ता व्यवसाय, अरू व्यवसायहरू हुन्छन् नि, महिनामा कारोबार कति गरे, वर्षमा कारोबार कति गरे, त्यो कारोबारको आधारमा कर तिर्ने सरकारलाई। तपाईँहरू त त्यो गर्नुहुन्न नि, तपाईँहरूको कारोबार त कति गर्नुभयो त्यो त गुपचुपै रहने गर्छ।
होइन, कसरी गुपचुप हुन्छ? तपाईँ, मैले त्यही भने मापदण्ड निर्धारण गरौँ न, कति गाडी कसरी गुपचुप हुन्छ? तपाईँ एउटा बाटोमा, एउटा सडकमा, जस्तो तपाईँलाई उदाहरण दिन्छु, यहाँबाट विराटनगर जानलाई दैनिक होइन, दैनिक रूपमा 50वटा गाडी खपत हुन्छ भने यहाँ गाडीको सङ्ख्या दैनिक निकालेर चलाउने हो भने 400 गाडी छन् विराटनगर रुटमा मात्रै इजाजत पाएका। सरकारले के का आधारमा त्यत्रो रुट इजाजत पत्र दियो?
अब त्यसो हो भने
पैसा खाएपछि यातायात व्यवस्था विभागमा पैसा खाएपछि जे पनि हुन्छ।
तर तपाईँहरूले पनि, तपाईँ मातहतका तपाईँको त अब महासङ्घ भयो, योभन्दा तलका समितिहरूले पनि केही पैसा लिएपछि त मजाले समितिमा आबद्धता दिन्छन् नि त। कुनै समितिले एउटा गाडी इन्ट्री गरेको यति रुपियाँ, एउटा गाडी अर्को गाडी इन्ट्री गरेको यति रुपियाँ,
त्यो काहीँ त्यस्तो हुँदैन, त्यस्तो हाम्रो जानकारीमा अहिलेसम्म छैन। गाडी त्यहाँ नि सर्टेन एमाउन्ट तपाईँको 2000, 5000, 10,000, 15,000 एउटा सदस्यता शुल्क, त्यसको दुर्घटना हेर्नुपर्छ।
त्यस्तो छ नि।
त्यो गाडी सुन्नुहोस् न, पैसा लिन्छन् समितिले भन्नुहुन्छ, सुन्नु न मेरो, ल 5 लाख होइन, 5 लाख त्यत्रो पैसा लिँदैनन्, पैसा लाखको हाराहारीमा लिए भने पनि त्यो गाडी आज समितिमा दर्ता भएर चल्ला चल्दै भोलि दुर्घटना भयो भने त्यो गाडीमा भएका घाइतेहरूको उपचार कसले अहिलेसम्म सरकारले गर्ने गरेको छ?
हजारको कुरा नगर्नु न, 5 लाख 10 लाख भन्नुहोस् न।
त्यो व्यवसायी त एउटा व्यवसायीले तपाईँको 2 लाख 5 लाख रुपियाँ लगानी गरेर ब्याङ्कबाट ऋण लिएर चाहिँ तपाईँ गाडी सञ्चालन गरे हुन्छ। त्यो ठुलो दुर्घटनामा पऱ्यो भने त्यो व्यवसाय आफै धराशायी भएर भाग्ने स्थिति भएपछि त्यहाँ भएका यात्रुहरूको सम्पूर्ण उपचारदेखि त्यहाँ भएका उसको चाहिँ सारा खर्च त्यो समितिले बिहोर्छ भने त्यो सर्टेन एमाउन्ट लिएर गाडी दर्ता गऱ्यो भने त्यसले के हामीले बिमामा 5, 50 अहिले झन्डै लाखको हाराहारीमा पैसा तिर्छौँ नि, त्यो बिमाले त्यत्तिकै हाम्रो पैसा कभरेज गरिदिए हुन्छ नि त, दुर्घटना शुल्क कभरेज गरिदिए हुन्छ नि त, किन पैसा लिएर गर्छ होइन? हो त्यस्तै हो।
अब
यो दुर्घटना हेरेमा बिमाले कभर गर्ने भन्दा बाहेकको पनि दुर्घटना भएका घाइतेहरूको मृतकहरूको क्षतिपूर्ति दिनुपर्छ। यावत कारणहरूले गर्दा केही सर्टेन एमाउन्ट लिने गरेको हुन्छ यातायात समितिले व्यवसायहरूसँग पैसा, त्यो चाहिँ त्यो कालोबजारी गर्न लिएको पैसा होइन। जस्तो यहाँ पर्मिट 900 1000 रुपियाँमा पर्मिट चाहिँ पाइन्छ, तर यहाँ विभागमा पचासौँ हजार खर्च गरेर पर्मिट लिनुपर्ने स्थिति हुन्छ। मन लागेको कम्पनीलाई र मन लागेको उसलाई दिन्छ, मन नलागेकोलाई घुमाइदिन्छ, त्यो त्यतातिर हेरिँदैन। लाइसेन्स मुलुकमा रोकिएको कति भयो?
अब
हेभी चालक, हेभी चाहिँ चालक लाइसेन्स रोकिएको कति भयो? त्यसलाई कसले हेरेको छ?
यो चाहिँ प्रक्रियामा भएको कुरा रहेछ होइन, लाइसेन्स बन्ने लाइसेन्सको कुरा, यो कुरामा चाहिँ तपाईँहरूले आवाज उठाएको ठिकै हो, तर सरकारी निकायले गर्ने काम हो यो। तर जति पनि अब आम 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 हजुर,
त्यही त सरकारी निकायमा गर्ने काम जे जे गरे पनि हुन्छ होइन। ऊ चाहिँ डामेर छोडेको साँडे जत्तिकै भयो सरकारी निकाय, उसलाई कारवाही गर्ने कुनै निकाय हुँदैन। व्यवसायमाथि जति अन्य अत्याचार गरे पनि हुन्छ। चालक उत्पादन, दक्ष चालक उत्पादन नगरेर, लाइसेन्स वितरण नगरेर चाहिँ भएका चालकहरू सबै विदेश पलायन भएर अहिले चाहिँ तपाईँको जस्ता जुनै चालक बजारमा आएका छन्, पैसा खाएर दिएका लाइसेन्स दिएका चालकहरूले गाडी चलाएर दुर्घटना व्यवसायिकै दोष देखाइन्छ।
तपाईँहरूले
यी कुराहरू चाहिँ राज्यको दायित्वभित्र पर्दैनन्।
यसो गर्नुहोस् न, तपाईँहरूले जस्तो अरू नयाँ यातायात थप्दाखेरि त्यसको विरोध गर्दाखेरि जनतालाई दुःख दिनुभएको छ,
सामान्य हजुर हजुर विरोध गरेकै छैन।
विरोध गरेकै छैन।
जनतालाई दुःख दिनुभएको छ, जनताले दुःख पाछन्।
त्यसको एउटा प्रक्रियामा गएर, एउटा सिस्टममा गएर यातायात थपौँ।
राज्यसँग माग गर्ने कुरा त मजाले राज्यसँग माग गर्नुहोस् न, जनतालाई दुःख नदिएर। जस्तो यो जनतालाई दुःख दिनुभएको छ भनेको त यातायात बन्द गरिदिनुहुन्छ, ठप्प पारिदिनुहुन्छ, नयाँ समिति थपिँदाखेरि यो त थुप्रो देखेको कुरा हो नि। यसलाई त छलेर ढाँटेर अथवा तपाईँले अहिले लुकाएर ढुक्ने कुरा होइन।
होइन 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 अनि होइन, यातायात बन्द भयो होला, स्थानीय सङ्घ संस्थाहरू विरुद्धमा गयो होला, मैले होइन भनेकै छैन, गयो होला होइन, तर किन गयो होला त्यसको कारण चाहिँ किन खोजिँदैन? सिन्डिकेट मात्रै गर्न गयो कि आवश्यक समन्वय गरेर यातायात व्यवस्था विभागले सवारी ऐनमै भएका नियमहरूलाई पालना गरेर त्यहाँको सिडिओसँग, त्यहाँका स्थानीय सङ्घ संस्थासँग कानुनमै भएका कुरा पालना गरेर समन्वय गरेर रुट इजाजत पत्र जारी गरेर चाहिँ के जान्थ्यो?
कुनै तपाईँहरूको एउटा यातायात भएको जिल्लामा अर्को यातायात समिति दर्ता भयो भने नयाँ आउने यातायात समितिलाई पुराना यातायात समितिका तपाईँहरूको अब अहिले भनौँ न कामदारदेखि लिएर सबैले तोडफोडमै उत्रेर गाडी क्षति पुर्याएको त्यस्ता कति उदाहरण छन्।
त्यस्ता मैले भने हजुरलाई, मैले अघि भने एउटै कुरोलाई बारम्बार दोहोऱ्याइरहेर हजुरले मलाई भन्न लाउन खोज्नु भएको के त्यो भनिदिनु पर्यो।
समन्वय हजुर।
नभए मैले अघि भनिसकेँ होलान् त्यस्ता घटना घटे होलान् होइन, मैले घटे होला, यदा कदा काहीँ भयो होला, कसैले गरिरहेको ठाउँमा अर्को मान्छे आउँदाखेरि, अर्को व्यवसाय आउँदाखेरि एक दुई एकाध घटना घटे होलान्, होइन भनेकै छैन मैले।
अब
अब यहाँभन्दा बढी मैले के भनौँ? र त्यो कारण भनेको त्यसको प्रमुख कारक तत्त्व भनेको पनि मैले भने त यातायात व्यवस्था विभागले सम्बन्धित त्यहाँको जिल्ला प्रशासन कार्यालयको प्रमुख र त्यहाँका स्थानीय सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो कारणले यी गाडीलाई रुट इजाजत पत्र दिन जरुरी छ भनेर एकचोटि कम्तीमा छलफल गरेर मात्रै रुट पत्र जारी गर्ने यत्रो ठुलो लफडा हुँदैन थियो क्या। मैले भने त त्यति हो।
भनेपछि अब तपाईँहरूलाई भनेको अहिले कायम रहेका समितिसँग छलफल गर्दाखेरि समस्या समाधान हुन्थ्यो, छलफलले मात्रै
हुन्थ्यो हुन्थ्यो, किन नहुनु,
कि समितिमा आबद्धता पनि चाहिन्थ्यो?
चाहिँदैन थियो,
नयाँ समिति मजाले दर्ता हुन पाउँथे, छलफल चाहिँ चाहिन्थ्यो।
पाउँथ्यो छलफल गरिदिएर स्थानीय सङ्घ संस्थासँग र नियममा भएको कुरा हो, नियमावलीमा भएको कुरा गर्ने विभागले एकरो दादागिरी देखाएर सबै कुरा गर्ने
नियममा त अब विभागकै महानिर्देशकले हामीले चिन्दैनौँ भनेपछि अब नियमको कुरा नगरौँ,
किन किन अनि ऐनमा किन राखेको? त्यो खारेज हुनु पऱ्यो नि त ऐन।
उहाँले त चिन्दैन भन्ने आवाज त
त्यो खारेज भयो त व्यक्तिगत रूपमा भन्नु पऱ्यो भने त्यही हिसाबले अरूले उहाँलाई चिनेनन् भने के हुन्छ फेरि?
अब उहाँलाई त
होइन र? नियम र कानुन त मान्नु पऱ्यो नि त, नियममा राख्ने खारेज हुनु पऱ्यो नियम।
अब तपाईँहरू बैठक पनि बस्दै हुनुहुन्छ यो काठमाडौँ पूर्वको यातायातका विषयमा छलफल गर्न, खास त्यो नयाँ एक्सनको तयारी
यस्तो होइन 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 होइन, यो काठमाडौँ पूर्व गलत पूर्व यो ऊ भइरहेको छ।
कोटेश्वर
मैले हजुरलाई भने कोटेश्वर पूर्वको लागि महासङ्घको बैठक बसिरहेको छैन।
महासङ्घको बैठक
महासङ्घ प्रष्ट रूपमा तपाईँले एउटा कुरा तपाईँको लोकप्रिय मिडिया मार्फत म के भन्न चाहन्छु भने महासङ्घ कोटेश्वर पूर्व समस्याको समाधानका लागि बैठक छलफलमा व्यस्त छैन, यो पटक्कै होइन।
छलफल गर्दै
महासङ्घले दुईटा कुरालाई अगाडि बढाएको छ। त्यही दुईटा कुराको चाहिँ छलफल र बहसको विषयमा महासङ्घले चैत्र 26 गते केन्द्रीय परिषदको बैठक बोलाएको छ। देशभरिका 300वटा सङ्घ समितिका पदाधिकारीहरूको उपस्थिति हुँदैछ होइन।
के विषयमा छलफल गर्दै हुनुहुन्छ खास?
महासङ्घले हजुर दुईटा विषय मैले अघि भनिसकेँ, देशभरिका सङ्घ संस्था नवीकरण नगर्ने सरकारको निर्णयको विरुद्धमा र अब यो चैत्र 18 गते यातायात व्यवस्था विभागले जारी गरेको निर्देशिका खारेजीको सम्बन्धमा, त्यही दुईटा विषयमा मात्रै हो हाम्रो अहिले महासङ्घको कुरो।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। तपाईँको यो लोकप्रिय मिडियामा मेरा आफ्ना भनाइहरू राख्न दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो बसन्त भण्डारी, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपमहासचिव। यातायात क्षेत्रमा सिन्डिकेट छ किन यस्तो भन्दाखेरि उहाँले यो सिन्डिकेट होइन, आलो पालो प्रणाली मिलेर जाउँ भन्ने कुरा हो र यसलाई सिन्डिकेट नाम दिइएको भन्ने कुरा राख्नुभयो। यो प्रसङ्गसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो।